पहाडको ढेँडो खाएको मान्छे पो त हौ।
भोलि आउनु पर्ने रहेछ।
ल मैले चाहिँ दुध पाइसकेको छु यहाँनिर है। हम्बो हामी फेरि यो ठाउँमा आइपुग्यौँ। Hey everyone, a very warm good morning to all. अनि हजुरहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म गाउँ आएको चौथो दिन अनि मेरो बिहानी चाहिँ मेरो दिन चाहिँ ब्ल्याक टीबाट सुरु भइसकेको छ। अनि यता गाउँतिर चाहिँ अहिले पनि जाडो छ बिहान बेलुका है। अनि सो म चाहिँ ज्याकेट लगाइरहेको छु। अनि हाम्रो मामा चाहिँ हिजो बुन्नुभएको झोक चाहिँ फिनिसिङ गर्दै हुनुहुन्छ, चारवटा बुन्नुभएको थियो। अनि यहाँ आज चाहिँ हाम्रो यहाँ पालिका जाने काम छ है। अनि दिनभरि हामी उतै हुन्छौँ होला। सो पालिकामा आज हामीले के के गऱ्यौँ हजुरहरूलाई म देखाउने नै छु। So stay with me. Okay, हामी चाहिँ सबै खानासाना खाएर घरको सबै काम सकेर होइन पालिकातिर लाग्यौँ। पालिकामा सानो काम छ, मामाको काम छ, यहाँ माइजूहरूको पनि काम छ। सो हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ अस्ति आएको जङ्गलको बाटै बाटो फेरि जान्छौँ है। हामीलाई चाहिँ पालिका पुग्नुको लागि लगभग लगभग 30 मिनट लाग्छ। भन्दा पनि आज मामा र म चाहिँ अलिक हिँड्नु नसक्ने छौँ होइन। अनि
ल यति मात्रै लाग्छ यहाँसम्म।
हामीलाई आधी घन्टाभन्दा चाहिँ अलिक धेरै नै लाग्छ होला, 45 मिनट जति चाहिँ लाग्छ होला पालिका पुग्नुको लागि। हम्बो हामी फेरि यो ठाउँमा आइपुग्यौँ।
ऐसी क्या चीज है जो बच्चों को डरा रही है? हमें शेर को डरा के दिखा।
अस्ति यहाँनिर त्यो नेपाली बरपिपल मुभीको नेपाली भूतको फिल्म, अस्ति यहाँनिर नेपाली मुभी क्या त भूतको फिल्म बरपिपलको कुरा गर्दै थियो, सुर्र हावा आएको थियो। आज त कुरा गर्दिनँ यार। लुक बाप्रे, कस्तो चाहिँ गाह्रो भएको हो। लालु गुराँस पनि रहेछ, अलिक देखेन होइन, म तपाईँलाई देखाउँछु यतापट्टिबाट ल। वाउ, दामी अहिले चाहिँ फुल्ने सिजन भएको रहेछ। ऊ यता पनि छ। यहाँदेखि लाली गुराँस टिपेर कसलाई ल्याइदिउँ है भन्नु है, कमेन्टमा लेखिदिनु होला है। ल हामी चाहिँ बल्ल बल्ल माथि पालिकाको छेउ आइपुग्यौँ होइन। अनि बाटोमा आउँदाखेरि यहाँ एउटा स्कुल देखियो। यो स्कुलमा चाहिँ पहिला हाम्रो मम्मी मामाहरू पढ्नु भएको अरे। अनि अहिले चाहिँ स्कुल बन्द रहेछ। योभन्दा यो स्कुल चाहिँ सरेर त्यहाँ माथि पुगेको रहेछ। ऊ त्यहाँ माथि चाहिँ बिल्डिङ छ नि, त्यहाँ सरेको रहेछ अहिले चाहिँ। त्यो अघिको तलको स्कुल चाहिँ सरेर यहाँ आएको छ है। अहिले चाहिँ एकदमसँग म्यानेज छ। अनि टक्क स्टुडेन्टहरूलाई एसेम्ब्ली लगाउँदै हुनुहुन्छ जस्तो छ। यहाँ पाहाड आएको, म माउली घर आएको पनि 4 दिन भइसक्यो कि, अलिअलि भएको पैसा पनि सकिसक्यो। अनि अब हल्का पैसा चाहिरहेछ। मेरो साथीहरू यो भिडियो हेर्दैछौ भने चाहिँ अलिअलि पैसा पठाइदेऊ है। फेरि एक गाडी नपठाइदिनु नि त्यो, फेरि त्यो हिजो अस्ति चाइना जाँदै गरेको गाडी यस्तो एक गाडी नपठाइदेऊ नि केटा हो, फेरि पक्रेला बाटैमा। फाइनली हामी चाहिँ पालिका आइसकेको छौँ। देख्न सक्नुहुन्छ कत्रो पो घर बनेको रहेछ त यहाँ त। यो पालिका तलको भलिबल ग्राउन्ड। ल अब चाहिँ पालिकाभित्र छिरौँ। अरे दामी पो रहेछ त हौ, सबै यो उयो हालेर क्या, कन्क्रिट हालेर दामी म्यानेजमेन्ट चाहिँ रहेछ है। पहिला चाहिँ यस्तो थिएन क्या, यहाँ चाहिँ पहिला दोकान दोकान थियो, अहिले चाहिँ पुरा यस्तो भएछ। हो यता पनि जानुपर्ने छ। पहिला नि यही बाटो आउँथ्यौँ क्या हामी, तर एकछिनमा चाहिँ जानुपर्छ मामाहरूसँगै। पालिकामा सबै हामीले काम सकेर हामी चाहिँ अहिले खाजा खान छिरेको छौँ। यहाँ पालिकामा नै हो हामी चाहिँ।
दिदी दुईटा चाहिँ फुल है, एक चाहिँ एकपल्ट एउटा मात्रै हाल्नु।
अनि यहाँ चाहिँ होटल रहेछ।
दिदीको खानुहुने अरे।
अनि यहाँ चाहिँ हामी अब चाउमिन अर्डर गर्नुभएको छैन हो, चाउमिन खाने अनि हामी घर जान्छौँ। ल हाम्रो अब खाजा पनि आइसकेको छ होइन।
उहाँ हाम्रो दिदी हुनुहुन्छ दोकानको मान्छे चाहिँ। अनि हाम्रो खाजा
अझै खाने?
हुन्छ
चाउमिन विथ एग पो रहेछ त।
नखानु हो, त पैसा चाहिँ नदिनु, हामी दिइहाल्छौँ। होइन, म त यहाँ गर्नु अन्डा
ए
ल let's have it.
ल
लु
हामी त खाइयो।
तर भन्नु पऱ्यो होइन, साह्रै भात हुन्छ त।
ल हानिदिउँ ल। भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिकाको हानिदिउँ।
हानिदिउँ हानिदिउँ।
Not bad.
Charger
हामीले खाजा पनि खायौँ होइन। That was very delicious. Chowmein एकदम दामी थियो, हल्का चिल्लो धेरै थियो तर पनि दामी नै थियो, दामी भयो। अनि हामी चाहिँ अब यहाँनिर होल्डर किन्न आएको छौँ, त्यो बिजुलीमा लाउने होल्डर किन्न आएको छौँ।
सोलरमा पऱ्यो।
ल हामी चाहिँ अब हाम्रो घरतिर जाँदैछौँ होइन, सबै काम सक्यौँ। हाम्रो यहाँ पालिका आउने काम चाहिँ दुईवटा थिएछ, मलाई चाहिँ थाहा नै थिएन, एउटा मात्र होला भनेको थियो। हाम्रो चाहिँ एउटा पेपर वर्क थियो त्यहाँ होइन, त्यो पेपर वर्क चाहिँ भएन। अनि यो चाहिँ अर्को चाहिँ यहाँ पालिकाले चाहिँ हामीलाई चाहिँ यो यहाँको गाउँलेहरूलाई चाहिँ मकैको बिउ दिएको रहेछ। सो त्यो लिन आएको रहेछौँ, मलाई चाहिँ थाहा पनि थिएन क्या। अनि अहिले पो मामाले बोक्नु दिँदाखेरि पो थाहा पायो मैले त। मकै आयो है, मकै मकै 70 रुपियाँ केजी। मकै आयो है, मकै आयो है, मकै मकै किन्ने हो, मकै मकै किन्ने, मकै किन्ने, मकै आयो है, मकै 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 तराईको मकै किन्ने, मकै
भाइ साहब नि नेवार गाउँमा आएर त्यहाँ छिर्नु भएको।
भयो दादा।
भयो नकिन्ने तिमी?
नकिन्ने।
ए ल तिमी नकिन्ने? ल ल ल मकै आयो, मकै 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 आयो, मकै मकै मकै।
आयो आयो मकै मकै आयो।
स्टमक भने के हो?
स्टमक।
के हो छिटो भन, स्टमक भनेको कसलाई सोध्ने, सोध छिटो।
स्टमक थाहा नै छैन।
स्टमक भनेको के हो?
स्टमक। स्टमक माने के हो बाजे?
ऊ आर्सन दादालाई सोध, आर्सन दादालाई
के हो काकु? स्टमक होइन भन्नु त काकु,
छिटो सोध, काकालाई सोध छिटो, काकुलाई सोध छिटो, स्टमक भनेको के हो?
भन्नु त काकु।
भोलि यहाँ आउनु पर्ने रे, भोलि यहाँ आउनु पर्ने रे।
बुढी बुढी बुढी
गुड भुँडी। स्टमक भनेको भुँडी हो।
बुढी।
ल
तपाईँलाई गाउँ खाने কথা सोध्छु ल।
ल गाउँ खाने কথা सोध ल।
आमा भन्दा छोरी बोक्सी के हो?
के हो?
आमा भन्दा छोरी बोक्सी के हो?
आमा भन्दा छोरी बोक्सी?
हजुर।
अम्बो के हो यो भनेको?
खोर्सानी पो त,
के अरे, के अरे?
खोर्सानी।
खोर्सानी?
अँ
कसरी आमा भन्दा छोरी बोक्सी चाहिँ खोर्सानी भयो?
हो,
कसरी चाहिँ भयो त भन नि त ल।
आमा भन्दा छोरी बोक्सी, अनि आमा अनि छोरी। नाखामा टेक्ने कानामा समात्ने के हो?
के हो?
नाखामा टेक्ने कानामा समात्ने के हो?
नाखामा टेक्ने कानामा समात्ने।
हामी यहाँ आँखामा के लाउँछौँ?
ओ
के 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 अरे?
चस्मा।
तपाईँको छ त चस्मा।
चस्मा।
चस्मा?
लु तपाईँलाई लु सोध्छु होइन म,
हजुर।
ल
काट्दा काटिन्छ, पोल्दा पोलिन्छ, तर पकाउँदा पाक्दैन, के हो?
काट्दा काटिन्छ, पोल्दा पोलिन्छ, तर पकाउँदा पाक्दैन। ल पास।
कपाल कपाल कपाल।
कपाल।
कपाल?
अच्छा, हमको सिखा रिया।
यो कपाल पाक्दैन?
अनि
पाक्दैन? अम्बो ल होइन होइन ल चयौँ थुङ्गा गीत गाउ ल।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। सर्पभूममा फैलिए त मेची महाकाली। साय थुङ्गा फुलका हामी एउटै माला नेपाली।
खै मेरो भिडियो नै दादा।
सर्पभूममा फैलिए त मेची महाकाली। पत्री गीता पत्री गीता कोटी कोटी सम्पदाको अचल बिरालोको रगत स्वतन्त्र अचल।
बिरालोको रगतले।
याना भूमि शान्ति भूमि तराई पहाडी हिमाल। अचन्त यो प्यारो हाम्रो मातृभूमि नेपाल।
पहाडको ढेँडो खाएको मान्छे पो त हौ, 10 केजी बोकेर हिँड्दैछ। अनुहार देखाइदेऊ।
अनि हाम्रो आमा पनि जानुभएको,
अँ तिम्रो मम्मी पनि जानुभएको।
अनि के गर्नुहुँदैछ?
तिम्रो लागि दोकानमा के के किन्नु हुँदै थियो क्या?
हो
हो यता हेर त, खुसी खुसी।
साँच्चीकै हो, खुसी।
ल यिनीहरू साँझ साँझ परिसक्यो होइन, सनसेट भइसकेको छ त्यहाँनिर होइन।
देख्न सक्नुहुन्छ सनसेटको टाइम हो। अनि मामा र म चाहिँ पालिकादेखि आएर पुरै सरसफाइ गरेर फ्रेस भएर खाजासाजा खाएर अहिले यसो गाउँ अवलोकन गर्न आएको छौँ, गाउँ घुम्न आएको छौँ। अनि गाउँ घुम्न आउँदाखेरि यस्तो दामी देखिन्छ क्या, हेर्नु न भिरपाखाहरू। डेन्जर चाहिँ डेन्जरै छ, तर बबाल देखिन्छ क्या हेर्दाखेरि चाहिँ। अब डेन्जर हुँदैन भन्नु त, अब त्यो माथिको ढुङ्गाहरू यहाँनिर खस्यो भने त डेन्जरै हुन्छ नि त होइन, तर पनि देख्नु चाहिँ एकदमै बवाल देखिरहेछ क्या। यो हाम्रो गाउँ चाहिँ माउली गाउँ चाहिँ यस्तो छ है, पुरै आलु रोपिदिनु भएको छ यहाँनिर, पुरै आलु। अनि अब गाउँले घरहरू यस्तै हुन्छ है। यो चाहिँ अस्ति हाम्रो मामा आउनुभएको थियो, उहाँ मामाले बनाएर जानुभएको रहेछ टिन हानेर। दामी दामी गाउँले जीवन नै बेस्ट हुन्छ क्या। तर गाउँमा भनेको त्यही हो, अलिकति सरसुविधा पाइँदैन होइन, सहरको जतिको सरसुविधा पाइँदैन होइन भने त गाउँले जीवन एकदम बेस्ट लाग्छ क्या मलाई चाहिँ। किनभने एकदम स्वच्छ हावा, स्वच्छ पानी, अनि खानेकुरामा पनि मिक्सहरू केही पनि हुँदैन होइन। अनि यहाँको चाहिँ खानेकुराहरू पनि एकदमै टेस्टी पनि हुन्छ, हेल्दी पनि हुन्छ। सो एकदमै दामी हुन्छ क्या गाउँले जीवन चाहिँ।
केही फरक पर्दैन। तेर्सो भयो भने झन् खप्छ।
हो हो, यति नै यति नै यति नै जान्छ होला गाह्रो।
हो त्यति राख्दै बस भइहाल्यो। भित्र चाहिँ पानी नजाओस् भइहाल्यो।
ए ए ए ए ए कमान कमान, हे हे कमान, आऊ, हे नभुक्न हौ, नभुक्न हौ।
उखु खाने हो।
हामी चाहिँ यहाँ दिदीको घर आएको छौँ है। अनि यहाँ दिदीले चाहिँ गाउँको दुध खानु इन्भाइट गर्दै हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ उहाँ चाहिँ।
ल दिदीको घरमा बस। हो टेबल छ,
अब दिदी यहाँ हो, ल अब यहाँको
यता बस यता। यो चाहिँ के भएको?
सोलर हो भाइ।
दुध चाखौँ गाउँको।
यस्तो लाउनु यो किन बाहिर खानु
दिदी के को दुध हो?
गाईको।
गाईको। हुन्छ चाखौँ न थोरै।
बलेको हो कि रातो मात्रै भएको हो यो?
दुध पाइसकेको छु यहाँनिर है।
गर्दा त म चाहिँ बढेँ हौ, मलाई नदिने।
यो चाहिँ दिदीहरूले दुध दुहेर अनि उमालेर राख्नुभएको रहेछ। Taste it.
उखु खाने, उखु खाने, उखु उखु खाने, उखु। अहिले चिसो खाएको।
गाउँको शुद्ध भनेको शुद्ध नै हुन्छ क्या, दामी छ,
आयो आयो।
आयो आन्टी।
अब पानी चलाउनु नपाउने रहेछु म पनि।
बबाल टेस्टी। मामा उखु खानुहुने हो?
ल ल भाउसँग बोल।
उहाँ पनि हाम्रो माइजू हुनुहुन्छ होइन, अनि माइजूहरूको चाहिँ उखु रहेछ। मामाले चाहिँ देख्नुभयो उखु उखु, अनि खानुको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ।
उखु पनि खतरा हो।
पहाडको शुद्ध उखु पनि खानै पर्यो आज।
मैले खान्छु र अनि
मामा अनि उखु त तपाईँभन्दा ठुलो छ त हौ।
दाइले रोप्नेले। ल जाऊँ।
जानु उखु हान्ने हो,
उखु हान्ने हो, उखु हान्ने।
उखु हान्ने हो।
भाँचिन्न होला।
टक्कसँगले हिजो बुन्नु भएको मामाले झोकको आज चाहिँ यहाँ सदुपयोग भइसकेको छ क्या, हेर्नु न। टक्कसँगले यहाँ एउटा भयो, यो अर्को भयो, यहाँ पनि पोथी छ है, यहाँ अर्को छ, अर्को चाहिँ त्यहाँ अगाडि छ, अगाडिपट्टि आँगनमा छ। सदुपयोग भइसकेको छ। 73वटा रहेछ क्या यहाँनिर कुखुरा चाहिँ, हिजो क्यालकुलेट गरेँ कि 73वटा। भोजपुर जिल्लाको उखु। ल आज चाहिँ ल हाम्रो भोजपुर जिल्लाको उखु चाखिदिने। ल उखु टेस्ट गरौँ है त। कस्तो दह्रो हौ यो त। यो चाहिँ हामीले बोटैदेखि काटेर खाँदैछौँ होइन, एकदम दह्रो छ, एकदम यो चबाउनै गाह्रो छ, तर पनि एकदम गुलियो छ यो चाहिँ। अब रेडी भयो नि त माल त, अब रेडी भयो क्या।
काटिसक्यो तिम्रो, यहाँ काटिसक्यो,
यो
खुन निक्लिसक्यो, काट्छ कि?
काटिएको यहाँ काटिहाल्यो त हौ। नो वरिज, केही पाउनुको लागि केही गुमाउनु पर्छ।
दामी छ टेस्ट।